नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ भारतमा सबैभन्दा बिक्री हुने र बिक्री भइरहेको एमजी विन्डसर इभीको बारेमा। यो गाडी इन्डियामा भने एकदमै धेरै बिक्री भएको छ र number 1 selling EV car भएर बसिरहेको छ। र नेपालमा भने चाहिँ यसको स्थिति के छ र यो नेपालमा पनि लन्च भइसकेको छ। दुईवटा भेरिएन्टमा लन्च भएको छ र दुईवटा भेरिएन्टमा के के फरक छन्, मूल्य कति हो र यो किन्नुपर्छ कि पर्दैन, यसको ग्राउन्ड क्लियरेन्स के छ, ब्याट्रीदेखि लिएर मोटर पावरदेखि लिएर के छ, यसमा फिचर्सहरू के के छ र अन्य इभी भन्दा यो इभीमा के फरक छ र मान्छेले किन किन्ने र यो किन हुन्छ कि हुँदैन, यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। र साथसाथै अन्त्यमा हामीले एमजी सोरुमका सेल्सम्यानसँग पनि हामीले छोटो अन्तर्वार्ता जस्तो अथवा उहाँको भनाइ राखेका छौँ, त्यो पनि हेर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला कुरा गरौँ यसको मोटर पावर कति छ र यसको मोटर पावर रहेको छ 136 PS भनौँ अथवा 100 किलोवाटको मोटर पावर रहेको छ। र यसको मोटर भने चाहिँ PMSM permanent magnet synchronous motor रहेको छ। र त्यस्तै यसको म्याक्सिमम टर्क भने चाहिँ 200 mm रहेको छ। र यसको ब्याट्री क्यापेसिटी भने चाहिँ 38 किलोवाट, जम्मा 38 किलोवाटको आवरको मात्र रहेको छ। र यसले दिने चाहिँ सिङ्गल चार्ज चाहिँ एक चार्जमा 332 भनेर भनिएको छ। अब त्यो रेन्ज कति दिन्छ त्यो चाहिँ अब उहाँहरूले 100देखि 0सम्म बनाएर एकदम चार्ज गरेर 332 निचारेर निकालेको हो। तर नेपालमा भने चाहिँ 250को हाराहारी भनेर हामीले भन्दा होला, त्योभन्दा कम पनि हुनसक्छ। र त्यस्तै यसमा चाहिँ कनेक्सन ब्याट्री चार्ज गर्नको लागि चाहिँ CCS2 पनि दिएको छ, AC charger र DC charger दुइटै दिएको छ भने यसलाई चार्ज गर्नको लागि 3.3 किलोवाट आवरको चार्जरले 0देखि 100 गर्नको लागि 13.5 घन्टा, 0देखि 100 गर्नको लागि 7.4 किलोवाट आवरले 7 घन्टा र त्यस्तै 20देखि 80% चार्ज गर्नको लागि भने 45 किलोवाट आवरले 45 मिनट लाग्छ भनेर भनेको छ। र यसमा 45 किलोवाटसम्म मात्र फास्ट चार्जिङ सपोर्ट गर्छ। यो पनि हामीले के ध्यान दिनुपर्छ भनेदेखि कति फास्ट चार्जिङ गर्न सक्छ। जस्तै एमजीके S5ले चाहिँ 150 किलोवाट आवरसम्मको फास्ट चार्ज गर्न सक्थ्यो भने यो एमजी विन्डसर इभीले चाहिँ 45 किलोवाट आवरसम्म मात्र फास्ट चार्जिङ सपोर्ट गर्न सक्छ भनेको छ। ब्याट्री र मोटरको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ अलिकति तल नै डाउनग्रेड नै छ, किनभने ब्याट्रीको पावर चाहिँ जम्मा 38 किलोवाट आवरको दिएको छ र रेन्ज पनि 332 भनेको छ। अब 332 भनेपछि अलिक कमै हुनसक्छ र फास्ट चार्जिङ गर्नको लागि पनि 45 किलोवाट आवरसम्म मात्र छ। र यसले चाहिँ एउटा कुरा के पनि छ भने ढिलो चार्ज चाहिँ हुन्छ तर ब्याट्रीको लाइफ चाहिँ अलिकति राम्रो बनाउँछ। जति फास्ट चार्ज गर्यो त्यति नै अलिकति लाइफ चाहिँ कम हुन्छ भनेर विशेषज्ञहरूले भनेका छन्। अब यसमा कतिको फरक छ यो त अब इभी चढेको 10-15 वर्षपछि मात्र थाहा हुन्छ, अहिले बल्ल सुरु भएको छ। र त्यस्तै अब यो गाडी कत्रो छ, यसको डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ भने 4295 mm रहेको छ र यसको चौडाइ भने चाहिँ 2126 mmको रहेको छ भने यसको जुन मिरर समेत गरेर चाहिँ 2126सम्मको चौडाइ रहेको छ र यो साइडको मिरर हटाइदिने हो भने चाहिँ 1850 mm रहेको छ। त्यस्तै यसको उचाइ भने 1677 mm रहेको छ। र त्यस्तै यसको साइज र डाइमेन्सन हेर्ने हो भने चाहिँ ठिकठाकै हो, अलिकति 4000 भन्दा अलिकति माथि छ। तर क्रेटा हामीले जुन चलिरहेको छ क्रेटाभन्दा चाहिँ अलिकति कम, एमजी S5 भन्दा चाहिँ अलिकति छोटो गाडी रहेको छ। र त्यस्तै यसको बुट स्पेस भने चाहिँ 604 लिटरको रहेको छ। यो चाहिँ सायद अहिलेसम्मकै नेपालमा पाइने गाडीहरूमा चाहिँ सबभन्दा धेरै बुट स्पेस हुनसक्छ यो मूल्य हेर्ने हो भने। यसको मूल्य भने चाहिँ लगभग लगभग 38 लाख र 40 लाखसम्मको पर्न आउँछ। यो मूल्यको बारेमा चाहिँ पछि हामीले डिटेलमा राखेका छौँ, यसको पनि तपाईँले पछि भिडियो हेर्दै गर्नुभयो भने देख्न सक्नुहुन्छ। र सबैभन्दा अर्को कुरा चाहिँ अनलेडन ग्राउन्ड क्लियरेन्स। अनलेडन भनेको मान्छेहरू नबसिकन चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 186 mm रहेको छ। त्यसमा 5जना बस्यो भने चाहिँ अलिकति तल जान सक्छ। र त्यस्तै यसको व्हिल बेस भने चाहिँ 2700 mm भनेको छ, 2700 mmको व्हिल बेस भनेको चाहिँ ठिकै हो। र गाडी हेर्ने हो भने चाहिँ अब गाडीमा हामी यहाँ देख्न सक्छौँ टायरै यसमा चाहिँ 17 इन्चको टायर दिएको छ। यो 17 इन्च चाहिँ तल्लो भेरिएन्टमा रहेको छ र यसको डायमिटर भने चाहिँ 436.6 mm रहेको छ भने माथिल्लो भेरिएन्टमा चाहिँ 18 इन्चको टायर दिएको छ, जसको डायमिटर 462 mm रहेको छ। र त्यस्तै व्हिल बेसदेखि लिएर गाडी ओभरअल हेऱ्यो भने चाहिँ अलिकति ठुलो देखिन्छ, जुन हिसाबले हामीले फोटोमा देख्दा चाहिँ सानो जस्तो देखे पनि हामीले रियल आँखाले हेर्दाखेरि चाहिँ अलिकति ठुलो देखिन्छ साथीहरू। र यसमा भित्रको सबैभन्दा एमजीले चाहिँ अहिले लोवर भेरिएन्ट होइन, हायर भेरिएन्टमा चाहिँ एकदमै काउच जस्तो सोफा जस्तो सिटहरू दिएर एकदमै राम्रो तरिकाले भित्र लग्जरियस जस्तो बनाएको छ। र त्यस्तै अन्य कुरा गर्नुपर्दा चाहिँ ब्रेक भने चाहिँ अगाडि पछाडि दुइटैमा डिस्क दिएको छ। र त्यस्तै सस्पेन्सन भन्ने चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन होइन, अगाडि चाहिँ म्याकफर्सन स्ट्रट दिएको छ भने चाहिँ पछाडिकोमा चाहिँ टोर्सन बिम दिएको छ। यही सस्पेन्सन MG S5मा चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन भनेर चाहिँ दिएर भनेर यसलाई एकदमै MG S5 मान्छेले रुचाएका थिए र बढेको पनि थियो। र कुन चाहिँ रियर will drive हो कि फ्रन्ट will drive हो भनेर भनेको चाहिँ छैन। र त्यस्तै दुईवटा भेरिएन्टमा आउने जुन तलको भेरिएन्ट रहेको छ त्यो चाहिँ एक्साइट रहेको छ भने माथिल्लो भेरिएन्ट चाहिँ एक्सक्लुजिभ रहेको छ। अब दुईवटा भेरिएन्टमा के के फरक छ त भन्दाखेरि हामीले अघि एउटा भनिसक्यौँ टायर साइज रहेको छ भने अर्को चाहिँ ड्यासबोर्डमा चाहिँ ड्राइभर सिट आर्मरेस्ट चाहिँ एक्साइटमा छैन भने एक्सक्लुजिभमा चाहिँ दिएको छ। र त्यस्तै डोरमा पनि जुन ट्रिम्सहरू राखेको छ त्यो चाहिँ लोवर भेरिएन्टमा छैन भने माथिल्लो भेरिएन्टमा छ। र त्यस्तै अर्को एउटा फरक भनेको चाहिँ सिट रहेको छ। सिट चाहिँ तल्लो भेरिएन्टमा चाहिँ फेब्रिक दिएको छ भने माथिल्लो भेरिएन्टमा चाहिँ एकदम लेदर सिट्स दिएको छ, काउच जस्तो दिएको छ। र त्यस्तै अर्को भेरिएन्ट भनेको चाहिँ जुन कन्सोल स्टोरेज रहेको छ त्यसमा चाहिँ माथिल्लो भेरिएन्टमा रोलर सटर दिएको छ भने तलकोमा चाहिँ ओपन स्टोरेज दिएको छ। र त्यस्तै अर्को एउटा भनेको चाहिँ पछाडिको रिडिङ लाइट दिए LED दिएको छ, जुन चाहिँ माथिल्लो भेरिएन्टमा भने तल्लो भेरिएन्ट एक्साइटमा चाहिँ त्यो LED दिएको छैन। त्यस्तै इन्फोटेनमेन्ट सिस्टममा पनि टच डिस्प्ले जुन चाहिँ 25.6 सेन्टिमिटर 10.1 इन्चको टच डिस्प्ले चाहिँ एक्साइटमा रहेको छ भनेदेखि तल्लो भेरिएन्टमा रहेको छ भने माथिल्लो भेरिएन्टमा चाहिँ 15.6 इन्चको ग्रान्ड भ्यू TM touch display दिएको छ। यो अगाडिको इन्फोटेनमेन्ट डिस्प्ले रहेको छ, त्यसमा पनि लगभग लगभग 5 इन्चको फरक रहेको छ। माथिल्लो भेरिएन्टमा 5 इन्च ठुलो रहेको छ भने तल्लो भेरिएन्टमा 5 इन्च कम दिएको छ। र त्यस्तै अर्को फरक चाहिँ जुन इन्स्ट्रुमेन्टल क्लस्टर रहेको छ त्यसमा पनि के फरक दिएको छ भने एक्साइटमा चाहिँ 17.7 cm 7 इन्चको दिएको छ भने एक्सक्लुजिभ जुन चाहिँ माथिल्लो भेरिएन्ट टप भेरिएन्ट छ त्यसमा चाहिँ 22.3 cm को अथवा 8.8 इन्चको LCD cluster दिएको छ। अर्को एउटा डिफ्रेन्स चाहिँ केमा छ भनेदेखि जुन ड्राइभरको सिट हाइट एडजस्टमेन्ट छ त्यो चाहिँ एक्साइटमा म्यानुअली तानेर गर्नुपर्छ भने चाहिँ अर्को माथिल्लो एक्सक्लुजिभमा चाहिँ 6 तरिकाबाट चाहिँ इलेक्ट्रिकल्ली हामीले त्यसलाई बनाउन सक्छौँ आफ्नो हिसाबले, तल माथि दायाँ बायाँ अगाडि पछाडि गर्न सक्छौँ। र त्यस्तै अर्को चाहिँ फ्लस ह्यान्डल दिएको छ जुन चाहिँ एक्साइटमा छैन भने माथि चाहिँ एक्सक्लुजिभमा चाहिँ फ्लस ह्यान्डल दिएको छ। त्यस्तै अर्को चाहिँ वायरलेस स्मार्टफोन चार्जर पनि, जुन वायरलेस चार्जर अहिले निकै नै धेरै जस्तो गाडीहरूमा आइरहेको छ त्यो चाहिँ एक्साइटमा छैन भने एक्सक्लुजिभ जुन टप भेरिएन्टमा दिएको छ। र त्यस्तै अर्को चाहिँ म्यानुअल फोल्ड गर्नुपर्छ मिरर ORVM भनेदेखि चाहिँ पावर फोल्डिङ र अटो फोल्ड चाहिँ टप भेरिएन्टमा दिएको छ। र साथसाथै sun visor with vanity mirror and illumination पनि टप भेरिएन्टमा मात्रै दिएको छ, लो भेरिएन्टमा दिएको छैन। र त्यस्तै अर्को चाहिँ driver side window auto up, त्यो चाहिँ अटो अप उसमा एक्साइटमा मात्र दिएको छ, एक्सक्लुजिभमा छैन। तर एक्सक्लुजिभमा चाहिँ के छ भने all doors window one touch auto up with anti pinch भनेपछि चारवटै सिसाहरू चाहिँ आफै माथि जान्छ र केही आयो भने आफै रोकिन्छ भने त्यहाँ बिचमा केही आयो भने एन्टी पिन्च भनेको हात राख्यो अथवा केही पऱ्यो भने। र त्यस्तै अर्को चाहिँ रियर सिटको सेन्टर आर्मरेस्ट पनि कप होल्डरसँगै एक्सक्लुजिभमा मात्र छ, जुन चाहिँ एक्साइटमा छैन। र त्यस्तै अर्को एउटा फरक पनि के छ भने 360 डिग्री क्यामेरा पनि रहेको छ, त्यो चाहिँ टप भेरिएन्ट एक्सक्लुजिभमा मात्र रहेको छ, एक्साइटमा छैन। अब यो 360 डिग्री क्यामेराले कति धेरै काम गर्छ हाम्रो नेपाल जस्तो एकदम साँगुरो बाटो भन्ने कुरा चाहिँ यो हामीलाई मात्र थाहा छ। र त्यस्तै अर्को फरक भनेको चाहिँ LED cornering lights, त्यो पनि एक्सक्लुजिभमा मात्र छ, एक्साइटमा छैन। र अर्को भनेको चाहिँ टायर प्रेसर मोनिटरिङ सिस्टम, जुन चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट रहेछ। इन्डाइरेक्ट चाहिँ दिएको छ तलकोमा, तर डाइरेक्ट जुन हामीले थाहा पाउँछ चारवटै पाङ्ग्रामा के कति छ त्यो चाहिँ माथिल्लो भेरिएन्टमा मात्रै दिएको छ भने अर्को एउटा चाहिँ म्यानुअल एन्टी ग्लेयर भन्ने चाहिँ एक्साइटमा दिएको छ। र त्यस्तै अटो डिमिङ र रियर डिफोगर जुन IRVM रहेको छ, भित्रबाट हामीले पछाडि देख्ने जुन सिसा रहेको छ त्यसबाट चाहिँ पछाडिबाट लाइट आयो भने चाहिँ आफै अटो डिमिङ हुने चाहिँ एक्सक्लुजिभमा दिएको छ, टप भेरिएन्टमा दिएको छ भने एक्साइटमा चाहिँ दिएको छैन। यो त रह्यो दुईटामा के के फरक छ फिचर्सहरूमा। तर यो अब हामीले भन्न गइरहेको फिचर्स चाहिँ दुइटै गाडीमा रहेको छ, चाहे त्यो बेस भेरिएन्ट एक्साइट होस् अथवा टप भेरिएन्ट एक्सक्लुजिभ होस्, त्यो दुइटैमा यो चाहिँ पाउँछ। त्यस्तै पाउनेहरू के के छ भने LED projector headlamps, LED day time running lights, star streak TM LED front, positioning lamps, smart flow TM LED tail lights, एमजीको logo र त्यस्तै अर्को रहेको छ टर्न इन्डिकेटर्स जुन चाहिँ बाहिर सिसामा राखिदिएको छ, फ्लस डोर ह्यान्डल्स र ग्लास एन्टिना पनि दुइटैमा दिएको छ। र त्यस्तै इन्टेरियरमा चाहिँ नाइट ब्ल्याक इन्टेरियर्स पनि रहेको छ र royal touch gold interior highlights पनि दुइटैमा रहेको छ र ड्राइभर आर्मरेस्ट पनि दुइटैमा दिएको छ। र त्यस्तै साथीहरू 60-40 रियर सिट्स र front and rear height adjustable headrest यो पनि दुइटैमा दिएको छ भनेदेखि एलइडी लगेज ल्याम्प र रियर एसी भेन्ट्स पनि दुइटैमा दिएको छ र LED front leading lamp पनि जुन चाहिँ अगाडि बसेर एलइडी जुन पर्ने कुरा छ बत्ती दिएको छ त्यो पनि दिएको छ। र त्यस्तै USB, FM, Bluetooth, music and calling, steering mounted audio controls, अनि टायर फ्रन्ट टायर अगाडि type A, type C, type B जुन दुईवटा रहेको छ त्यसमा फ्रन्ट अगाडि दुईवटा टाइप 1 रहेको छ, टाइप ए रहेको छ भने टाइप सी रहेको छ भने रियरमा चाहिँ एउटा टाइप सी मात्र दिएको छ। 12 volt power outlet, wireless Android Auto and CarPlay, 6 speakers रहेको छ। र त्यस्तै चार्जिङ गर्नको लागि अगाडि दुईवटा टाइप ए रहेको छ भनेदेखि एउटा टाइप सी रहेको छ र पछाडि भने चाहिँ एउटा मात्र टाइप सी दिएको छ। र त्यस्तै दुईटैमा पाउने अर्को कुरा भनेको मल्टिलेभल रिक्लाइनिङ रियर सिट रहेको छ। त्यो भनेको चाहिँ पछाडिको सिटलाई पनि हामीले अगाडि र पछाडि अलिकति रिक्लाइन गर्न ढाडको जुन हामीले अडेस लगाउँछ त्यसलाई अगाडि पछाडि दुइटै गर्न मिल्छ। त्यस्तै अन्य कुरा गर्नुपर्दा steering column mounted e shifter, smart entry system, smart start system र त्यस्तै tilt and telescopic steering wheel, cruise control, fully automatic temperature control र outside rear view mirror with electric adjustment, outside rear view mirror fold यो पनि दुइटैमा पाउँछौँ। र त्यस्तै अन्य पाउने चारवटै ढोकामा पावर विन्डो दिएको छ भने one touch auto down and up पनि दिएको छ। र त्यस्तै अन्य कुराहरूमा हेर्ने चाहिँ 6 एयर ब्याग्स, जुन सेफ्टीको कुरा गर्ने चाहिँ 6 air bag, 3 point seat belt अनि seat belt reminder, electronic stability control, hill hold assist, hill descent control, emergency stop signal, rear parking sensors र एलइडी रियर फग ल्याम्प्स पनि दुइटैमा दिएको छ। यो भने चाहिँ सबैमा आउने कारणले गर्दाखेरि यो चाहिँ दुइटैमा आउँछ, चाहे माथिको होस् या तल होस्। र अरू फिचर्सको कुरा गर्नुपर्दाखेरि चारवटै डिस्क ब्रेक दिएको छ, auto hold, electronic parking brake, ISOFIX, rain sensing wipers, auto headlamps, follow me home headlamps, dual horn र चाइल्ड हर्न जस्ता यी फिचर्सहरू चाहिँ सबै दुइटैमा पाउँछौँ। हामीले अगाडि चाहिँ भन्यो कुन भेरिएन्टमा कुन छ भनेर, अहिले चाहिँ सबै पाउनेछ। र त्यस्तै यसको वारेन्टीको कुरा गर्नुपर्दा यसमा भेहिकल वारेन्टी 1 वर्षको रहेको छ भने हाई भोल्टेज कम्पोनेन्ट्स वारेन्टी 3 वर्ष अथवा 1,20,000 किलोमिटर जुन अगाडि आउँछ त्यो रहेको छ भने हाई भोल्टेज ब्याट्री प्याकको चाहिँ 8 वर्ष अथवा 1,20,000 किलोमिटर जुन चाहिँ पहिला आउँछ त्यही भनेर भनिएको छ। र अब यो अलिकति 1,20,000 चाहिँ किलोमिटर अलिकति कम हो कि जस्तो लाग्यो। र बाँकी कुरा भने चाहिँ हामीसँग यहाँ हुनुहुन्छ सेल्सम्यान जुन रवि भवनमा रहेको छ, कलङ्की रवि भवनको ओह्रालो, जसलाई चाहिँ हामीले लामपाटीको ओह्रालो पनि भन्छौँ, त्यहाँ रहेको छ। उहाँको सेल्सम्यान विकास श्रेष्ठज्यूसँग चाहिँ बाँकी भने हामी उहाँको मुखबाट सुन्न चाहन्छौँ।
हजुर नमस्ते, म चाहिँ विकास श्रेष्ठ, यता मेगा मोटर्स रवि भवनमा चाहिँ यहाँ रवि भवनको एमजी सोरुममा चाहिँ सेल्सको रूपमा चाहिँ यहाँ काम गरिरहेको छु। हजुर, हाम्रो यो विन्डसरमा चाहिँ दुईवटा भेरिएन्ट चाहिँ हामीले चाहिँ अहिले नेपालमा चाहिँ बिक्री वितरण गरिरहेको छौँ। एउटा एक्साइट भेरिएन्ट र अर्को चाहिँ एक्सक्लुसिभ भेरिएन्टमा चाहिँ एक्साइट भेरिएन्टको प्राइस चाहिँ हजुरको 3799 दिएको छ भने एक्सक्लुसिभ भेरिएन्टको प्राइस चाहिँ 3999 दिएको छ। म के भन्छ साइज, डाइमेन्सन, त्यसपछि चाहिँ नि रेन्ज, ब्याट्री क्यापासिटी सबै सेम छ भने फिचर्समा कहाँ फरक आउँछ भने अब हाम्रो माथिको भेरिएन्टमा चाहिँ हजुरले चाहिँ 360 क्यामेरा पाउनुहुन्छ, लेदर सिटहरू पाउनुहुन्छ, अनि चाहिँ अटो डिमिङहरू पाउनुहुन्छ भने यो मुनि चाहिँ जुन बेस भेरिएन्टमा चाहिँ यी कुराहरू पाउनु हुँदैन। हाम्रो विन्डसरले चाहिँ 332 किलोमिटरको रेन्ज दिएको छ, जसमा चाहिँ 38 किलोवाट आवरको ब्याट्री र अनि 100 किलोवाटको चाहिँ मोटर दिएको छ। अनि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 186 एमएमको छ, जो नेपालको बाटोको लागि चाहिँ राम्रो ग्राउन्ड क्लियरेन्स मानिएको छ। गाडीको मुख्य विशेषता भनेको हजुरको यही प्राइस रेन्जमा पाउने अरू गाडीहरूभन्दा चाहिँ बढी हजुरले क्याबिन स्पेसहरू बढी पाउनुहुन्छ, बुट स्पेस बढी पाउनुहुन्छ, जसमा 604 लिटरको बुट स्पेस पाउनुहुन्छ, जुन अरू कुनै पनि कम्पिटिटर्समा हजुर यति धेरै पाइसिन्न। अर्को राम्रो पोइन्ट भनेको हाम्रो पछाडिको सिटहरू पनि रिक्लाइन गर्न मिल्छ। 135 डिग्रीसम्म चाहिँ पछाडिको सिट रिक्लाइन गर्न मिल्ने भएको हुनाले गर्दा हजुर हाइवेतिर जाँदै हुनुहुन्छ भने पछाडिको सिट पनि रिक्लाइन गरेर आनन्दले आराम तरिकाले चाहिँ हजुरले चाहिँ हाइवे ट्राभल गर्न सक्नुहुन्छ। इन्डियामा बनेको गाडी हो, जसले गर्दाखेरि चाहिँ हजुरको इन्डियामा पनि एकदमै डिमान्डेड गाडी र हाइएस्ट सेलिङ गाडीमा चाहिँ पर्छ। अनि यसको स्पेयर पार्ट्सहरू सर्भिसको कुरा गर्दाखेरि हामीले सबै सम्पूर्ण पार्ट्सहरू सस्तो पैसामा र सबै उपलब्ध गराइरहेको छौँ। एमजीको सम्पूर्ण गाडीहरू जस्तै विन्सरको पनि चाहिँ स्पेयर पार्ट्सहरू सस्तो पैसामा चाहिँ उपलब्ध गराइरहेको छौँ। अब यो पनि इन्डियामा बनेको हुनाले गर्दा स्पेयर पार्ट्सहरू पनि हजुरले अझ चाइनामा बनेका गाडीहरूभन्दा सस्तो पैसामा हजुरले पाउनुहुन्छ। र अनि सर्भिसमा पनि हाम्रो चाहिँ पुरानो डिलर नेटवर्कहरू नेपाल अन्तर्राज्यभरि सबै ठाउँमा सर्भिस, मेन मेन सिटी सबै ठाउँमा चाहिँ सर्भिस सेन्टरहरू भइसकेको र अनि चाहिँ नि अहिले पनि हाम्रो चाहिँ पुरानो ब्रान्ड भइसकेको कारणले गर्दाखेरि हजुरलाई सर्भिस स्पेयरमा चाहिँ हजुरले चाहिँ सुलभ र सस्तो पैसामा हजुरले चाहिँ पाउन सक्नुहुन्छ। चाहिँ फाइनेन्सको सुविधा पनि उपलब्ध गरिरहेको छौँ। अनि जुनसुकै गाडीहरूसँग पनि एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ हजुरले। अनि चाहिँ यो गाडी चाहिँ हामीले अहिले रातो, सरी, हामीले यो गाडी चाहिँ सेतो र ब्ल्याक कलरमा चाहिँ, हामीले चाहिँ यो गाडी चाहिँ व्हाइट र ब्ल्याक कलरमा चाहिँ हामीले नेपालमा इम्पोर्ट गरिरहेको छौँ। गाडी चाहिँ हजुरले बुकिङ गरेको केही समयमा चाँडै नै हामीले हजुरलाई दिन सक्छौँ। यो गाडीमा चाहिँ अहिले हामीले चाहिँ यो नाइमा अफरमा चाहिँ इन्सुरेन्स फ्री दिइरहेको छौँ अनि 3 किलोवाटको चार्जर हजुरलाई दिइरहेको छौँ। अनि यो गाडीको अब मुख्य विशेषता भनेको हजुरले चाहिँ लगभग एफोर्डेबल प्राइसमा चाहिँ एउटा एमजीको गाडी हजुरले यति राम्रो स्पेस भएको, यति राम्रो ग्राउन्ड क्लियरेन्स भएको र बुट स्पेस भएको गाडी हजुरले पाउँदै होइसिन्छ। अनि त्यही कारणले गर्दाखेरि नै यो गाडीको डिमान्डहरू एकदम राम्रो बढिरहेको छ। यो चाहिँ अब एमजी विन्सर चाहिँ इन्डियामा हाइएस्ट सेलिङ गाडीमा पर्छ। अब यसको त्यो हुनुको मुख्य कारण भनेको इनफ स्पेस अनि चाहिँ नि हाई ग्राउन्ड क्लियरेन्स, अनि त्यो भएको कारणले गर्दा चाहिँ अब हजुरको नेपालको बाटोको लागि पनि चाहिँ हाई ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि हजुरलाई के आरामदायी यात्राको लागि चाहिँ सहज हुन्छ। त्यस्तै स्पेस पनि एकदमै हाम्रो सम्पूर्ण फ्यामिलीहरू अट्ने टाइपले चाहिँ स्पेसहरू दिएको छ, सामानहरू टन्न बोक्न सक्ने तरिकाले चाहिँ स्पेस दिएको छ। अनि त्यो कारणले गर्दाखेरि पनि चाहिँ हजुरको कम पैसामा, हजुरको एफोर्डेबल प्राइसमा चाहिँ हजुरले यो यतिका स्पेस, यो ग्राउन्ड क्लियरेन्स भएको गाडी पाइरहनु भएको छ। त्यही भएर हजुरले पक्कै पनि एकचोटि हाम्रो सोरुम यता रवि भवन खरन्तीमा चाहिँ एमजीको सोरुममा अवश्य एकचोटि भिजिट गर्नुहोला। हजुर हामीले गर्न सक्ने सुविधाहरू, अफरहरू हामी प्रोभाइड गर्ने नै छौँ। बेच्नको लागि चाहिँ स्टार्टिङ टाइमदेखि नै एमजीले चाहिँ हामीले एमजीका विभिन्न ब्रान्डहरू बेच्दै आइरहेको थियौँ। त्यस्तै अब हाम्रो S5 पनि मार्केटमा एकदमै अहिले डिमान्डेड भइरहेछ। त्यसरी नै विन्सरले पनि मार्केटमा एकदम चाहिँ डिमान्ड बढ्दै गइरहेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो एउटा इस्टाब्लिस ब्रान्ड भइसकेको कारणले गर्दा पछि हजुरलाई रिसेलको हिसाबले, सर्भिसको हिसाबले र स्पेयर पार्ट्सको हिसाबले हजुरले चाहिँ यो चाहिँ हजुरको एउटा बेस्ट चोइस हुनेछ। अनि हजुरको यो एमजी गाडी टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो सोरुम रवि भवन भिजिट गर्न सक्नुहुन्छ, अथवा चाहिँ हजुरको लोकेसनमा पनि हजुरको आउने समय छैन भने हजुरको लोकेसनमा पनि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी हजुरको लोकेसनमा गाडी लिएर पनि आउनेछौँ। त्यसको लागि मलाई वाट्सएप नम्बरमा 9851187191मा म्यासेज अथवा मलाई हजुरले चाहिँ डिरेक्ट कल पनि गर्न सक्नुहुन्छ। जस्तो त्यसपछि हामी गाडी लिएर हजुरको आवश्यकता अनुसार घर अथवा लोकेसनमा आएर हामी टेस्ट ड्राइभहरू गराउँछौँ, गाडी हजुरको फिचर्सहरू बताउँछौँ। त्यसको लागि चाहिँ हजुरले हामीलाई एकचोटि अवश्य सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।
र त्यस्तै अब यो गाडी किन्ने कि नकिन्ने यसको बारेमा हाम्रो धारणा चाहिँ के छ भनेदेखि यो गाडी हुन त इन्डियामा चलेको हो, इन्डियामै बनेको हो, पार्ट्सहरू पाइन्छ, एमजी एउटा राम्रो भरपर्दो कम्पनी पनि हो। तर यो गाडीको जुन हामीले रेन्ज देखिरहेका छौँ, ग्राउन्ड क्लियरेन्स देखिरहेका छौँ र अन्य कुराहरू पनि अलिकति ब्याट्री प्याकदेखि लिएर स्लो चार्जिङदेखि लिएर जुन डिसी फास्ट चार्जिङमा पनि 45 किलोवाटदेखि लिएर हेर्ने हो भने चाहिँ यो गाडी किन्न अलिकति हामी नाइ पनि भन्छौँ। तर के अरे तपाईँलाई एकदम लग्जरियस चाहिएको छ, गाडी पनि एकदमै राम्रो चाहिएको छ, डिफ्रेन्ट लुकिङ चाहिएको छ, एमजी जस्तो भरपर्दो एउटा ब्रान्ड चाहिएको छ, इन्डियन मेड गाडी चाहिएको छ, पार्ट्सहरू सस्तोमा चाहिएको छ र जतिखेर पनि पाइरहने चाहिएको छ भनेदेखि चाहिँ तपाईँ 38देखि 40 लाख हालेर यो गाडी किन्न सक्नुहुन्छ। र त्यस्तै हामी के भन्छौँ भने केही गरी तपाईँ गाडी किन्दै हुनुहुन्छ भने 38 लाखवाला भन्दा पनि 40 लाखवाला एक्सक्लुजिभ भेरिएन्ट लिनुहोला, किनभने त्यसमा 2 लाख थपेर तपाईँले धेरै कुराहरू राम्रो पाउनुहुनेछ। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।